अन्यच्छ्रेयोऽन्यदुतैव प्रेयस्ते उभे नानार्थे पुरुषग्वं सेनीतः तयोः श्रेय आददानस्य साधुर्भवति हीयतेऽर्थाद्यौ प्रेयो वृणीते। कठोपनिषद 1-2-1। यो प्रवचनभरि म यही वेद मन्त्रको व्याख्या गर्नेछु। 9 दिन यही एउटा मन्त्रको व्याख्याको क्रममा म वेद शास्त्रको सार निचोड यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यो वेद मन्त्रको सामान्य अर्थ के हो भने दुईवटा मार्ग हुन्छन्, एउटा श्रेय मार्ग र अर्को हो प्रेय मार्ग। श्रेय मार्ग र प्रेय मार्ग, यी दुवैले मनुष्यहरूलाई आकर्षित गर्छन् आफू आफूतिर। जसले श्रेय मार्गलाई अपनाउँछ उसको कल्याण हुन्छ, तर जसले प्रेय मार्गलाई अपनाउँछ उसको पतन हुन्छ। यो सामान्य अर्थ हो त्यो वेद मन्त्रको। अस्तु, दुईवटा मार्ग छन्, एउटा श्रेय मार्ग र एउटा प्रेय मार्ग। जसरी संसारमा सबै वस्तुले पात्र अनुसार व्यक्तिहरूलाई आकर्षित गर्दछन्, एउटा मदिरालय या सामान्य बोलीचालीमा भट्टी भनिन्छ, त्यसले पनि आफ्नो ग्राहकहरूलाई आकर्षित गर्दछ। र अर्को कहीँ कहीँ महात्माले प्रवचन दिइरहनु भएको छ, कुनै कार्यक्रम भइरहेको छ, त्यसले पनि केही व्यक्तिहरूलाई आकर्षित गर्दछ। त्यसै गरी यी दुवै मार्गले, श्रेय मार्गले पनि प्रेय मार्गले पनि मनुष्यहरूलाई आकर्षित गर्दछ। र हामीले के गर्नुपर्छ? श्रेय मार्गलाई चुन्नुपर्छ, किनकि श्रेय मार्गद्वारा नै हाम्रो कल्याण हुन्छ। दुईटा मार्ग, श्रेय मार्ग र प्रेय मार्ग, यस बाहेक तेस्रो मार्ग छैन, हुन पनि सक्दैन। यो जुन मन्त्र हो यो कठोपनिषदको मन्त्र हो। कठोपनिषद कृष्ण यजुर्वेद अन्तर्गत पर्दछ र यदि कसैले अध्ययन गर्नुभएको छ कठोपनिषद भने कठोपनिषदमा एउटा सुन्दर प्रसङ्ग छ। नचिकेता र यमराजजीको वार्तालाप छ त्यसमा। नचिकेतालाई जब पिताले यमराज या यमलोकमा जानको लागि सुम्पिदिनुहुन्छ तब नचिकेता जानुहुन्छ यमलोकमा। त्यहाँ यमराज बाहिर जानुभएको थियो, उहाँलाई आउनको निम्ति 3 दिन लाग्यो। 3 दिनसम्म नचिकेताजीको स्वागत सत्कार हुन पाएन यमलोकमा। त्यसैले क्षमा माग्दै यमराजले 3वटा वरदान दिन्छु भन्नुभयो र पहिलो वरदान स्वरूप उहाँले आफ्ना पिताको मानसिक शान्तिको निम्ति याचना गर्नुभयो। पहिलो वरदान स्वरूप पिताले झोक चलेर रिसमा जा त मरेस भनेर भन्नुभयो। अब पिता ब्रह्मज्ञानी हुनुहुन्थ्यो, उहाँले जा मरेस भनेपछि मर्नुभयो। त्यसैले पिता दुखी हुनुहुन्थ्यो, मैले व्यर्थमा के बोले, मेरो यति राम्रो छोरा थियो, पुत्र थियो, वेदको ज्ञाता थियो, त्यो बिना कारण यमलोक जानु पर्यो। यो अशान्ति थियो, मानसिक अशान्ति। त्यो अशान्ति उहाँको मेटियोस्, उहाँले यो प्रसङ्ग नै बिर्सिनुहोस्, मानसिक शान्ति प्राप्त होस्, यो पहिलो वरदान माग्नुभयो। हामी पनि यही गर्छौँ नि, प्राय हामीलाई आफ्नै परिवारकै चासो हुन्छ। घर परिवार भन्नाले श्रीमान श्रीमती छोरा छोरी यी सबैको स्थिति राम्रो होस्, स्वास्थ्य राम्रो होस्, यही चिज प्राय व्यक्तिहरू मन्दिरमा गएर पनि माग्छन्, होइन र? नचिकेताजीले पनि यही गर्नुभयो।
अब घर परिवारमा सबैलाई ठिक छ भने हामी के सोच्दछौँ? सांसारिक वैभव प्राप्त होस्, धन प्राप्त गर्न सकौँ, पद प्राप्त गर्न सकौँ, हाम्रो पनि चाहना छ। नचिकेताजीले पनि दोस्रो वरदान स्वरूप सांसारिक वैभव माग्नुभयो। स्वर्गसम्म जाने विद्या, अग्नि विद्या प्राप्त गर्नुभयो दोस्रो वरदान स्वरूप। र तेस्रो वरदान स्वरूप अब यहाँनिर अत्यन्त रोचक प्रसङ्ग सुरु हुन्छ। जब यमराजजीले तेस्रो वरदान माग्ने भन्नुभयो, नचिकेताजीले आत्मज्ञानको वरदान दिनुहोस् भनेर भन्नुभयो, आत्मज्ञान प्राप्त गर्न सकौँ। अब यो आत्मज्ञान अत्यन्त गोपनीय ज्ञान हो, यो हत्तपत्त कसैले कसैलाई दिँदैन, पात्र योग्य हुनुपर्छ। त्यसैले यमराजले भन्नुभयो, हेर तिमी आत्मज्ञान छोडिदेऊ, बरु म तिमीलाई पुरै विश्वको चक्रवर्ती सम्राट बनाइदिन्छु। पुरै विश्वको चक्रवर्ती सम्राट बनाइदिन्छु भन्दा पनि त्यो मलाई चाहिँदैन, मलाई आत्मज्ञान दिनुहोस् भनेर नचिकेताजीले भन्नुभयो। हाम्रो स्थिति के छ? हामीलाई पुरै विश्वको साम्राज्य त कता कता, यदि भोलिको दिन कहीँ एउटा मिटिङ रहेछ, त्यहाँ गइयो भने 5000 रुपियाँ आउँछ भने हामी त्यो 5000 को लागि प्रवचनै सत्सङ्ग नै छोडिदिन्छौँ। यो त हाम्रो स्थिति हो। आत्मज्ञानको निम्ति समस्त पृथ्वीको साम्राज्य उहाँले त्यागिदिनु भयो। त्यसपछि भन्नुभयो, हेर यदि त्यो त्याग्छौ भने केही छैन, आत्मज्ञानको प्रसङ्ग छोडिदेऊ, म तिमीलाई इच्छा मृत्युको वरदान दिन्छु। इच्छा मृत्यु, जहिले इच्छा गर्छौ त्यहिले मृत्यु प्राप्त हुन्छ, जबसम्म इच्छा गर्दैनौ तबसम्म चिरञ्जीवी भइरहन्छौ। नचिकेताजीले त्यो पनि मान्नु भएन, स्वीकार गर्नु भएन र भन्नुभयो मलाई आत्मज्ञान नै चाहिन्छ। त्यसपछि यमराजले अब आत्मज्ञान बताउने क्रममा सबैभन्दा पहिले बताउनु भयो दुईवटा मार्ग छन्, श्रेय मार्ग र प्रेय मार्ग। तेस्रो मार्ग किन हुन सक्दैन भने, किनकि हामीलाई लाग्छ नि दुईटाको सट्टा तेस्रो पनि हुनुपर्ने, चौथो पनि हुनुपर्ने। तेस्रो चौथो हुनै सक्दैन, किनकि तीनवटा तत्त्व छन्। ध्यान दिनुहोस्, टोटल तीनवटा तत्त्व छन्। एउटाको नाम हो ब्रह्म, एउटाको नाम हो जीव र एउटाको नाम हो माया। ब्रह्म, जीव र माया, यी तीनवटै अज हुन्। अज भन्नाले अजन्मा। वेद भन्दछ ज्ञाज्ञौ द्वावजा भीषणीसा वजा हेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:9। यस मन्त्रमा स्पष्ट वेदले बतायो कि यी तिनैवटा अज हुन्, अजन्मा हुन्, नित्य हुन्, शाश्वत हुन्, सधैँ रहिरहन्छन्। एउटाको नाम हो ब्रह्म अथवा परमात्मा अथवा भगवान, राम, कृष्ण, शङ्कर, दुर्गा, गणेश इत्यादि अनेकौं नामहरू यहाँहरूले सुन्नुभएकै छ। भगवान ब्रह्म। अर्कोको नाम हो आत्मा, म तत्व, जसलाई हामी नित्य निरन्तर अनुभव गर्दछौँ। म सानोमा यस्तो गर्थे, त्यही म युवावस्थामा क्या दिन थिए, मेरो क्या पद थियो, क्या पोस्ट थियो, आहा, त्यही म अहिले वृद्ध छु, अहिले हिँड्न पनि सक्दिनँ राम्रोसँग। यो जुन एकनाशको अनुभूति भइरहेको छ हामीलाई, शरीर परिवर्तन भएको देख्दा देख्दै पनि, अनुभव गर्दा गर्दै पनि जुन भित्रबाट मको अनुभूति एकनाशको छ त्यो आत्मा हो। र त्यो आत्मा पनि के हो? नित्य हो। र अर्को हो माया। माया भन्नाले यो संसार जेले बनेको त्यो माया हो। ध्यान दिनुहोला, संसार नित्य होइन।
संसार त एक दिन बनेको हो, केही समय रहन्छ, त्यसपछि प्रलय हुन्छ। ब्रह्माजीको जब 100 वर्ष बित्छ, अनन्त कोटि ब्रह्माण्ड सबै प्रलय हुन्छन्, नष्ट हुन्छन्, संसार नष्ट हुन्छ। तर माया शक्ति रहन्छ, माया शक्ति नष्ट हुँदैन। यहाँहरूमध्ये जो विज्ञानका विद्यार्थी हुनुहुन्छ उहाँहरूले पढ्नुभएकै छ कि ऊर्जा, इनर्जी न त कसैले बनाउन सक्छ न नष्ट नै गर्न सक्छ, खालि रूपान्तरण हुन सक्छ। यो सबै संसार ऊर्जाबाट बनेको, प्रकृतिबाट, मायाबाट, र एक दिन त्यो ऊर्जामा नै प्रकृतिमा नै लय हुन्छ र प्रकृति भगवानमा लय हुन्छ। फेरि जब सृष्टि हुन्छ त्यही प्रकृतिबाट नै संसारको सृष्टि हुन्छ। यस प्रकारले संसारको सृष्टि हुन्छ, केही समय रहन्छ, प्रलय हुन्छ, तर माया शक्ति नित्य हो। त्यसै गरी जीवात्मा पनि नित्य हो, भगवान पनि नित्य हुनुहुन्छ। कसैले कसैलाई बनाउन सक्दैन। भगवानले आत्मालाई बनाउन सक्नुहुन्न, न त आत्मालाई मार्न नै सक्नुहुन्छ। रावणलाई मार्नुभयो भगवान रामले, तर रावण मुस्कुराउँदै हाँस्दै भने कि हे राम, जबसम्म म थिएँ रावणको रूपमा तबसम्म हजुरलाई लङ्काभित्र प्रवेश गर्न दिइनँ, तर आज हजुर हुनुहुन्छ, हजुरकै अगाडि म हजुरको धाम जाँदैछु। भगवानले पनि जीवात्मालाई मार्न सक्नुहुन्न, न त मायाकै अन्त्य गर्न सक्नुहुन्छ। यी तीनै नित्य हुन्। र अर्को कुरा, यी तीन मध्ये ब्रह्म, जीव र माया मध्ये ब्रह्म शासक हो। जीवात्मा र माया ब्रह्मबाट शासित हुन्। क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्माना विशते देव एकः। श्वेताश्वतरोपनिषद 1.10। भगवान नियन्ता हुनुहुन्छ, शासक हुनुहुन्छ, जसले माया अनि जीवात्मामाथि शासन गर्नुहुन्छ। र अर्को कुरा, यो जुन जीवात्मा हो, जीवात्मा मायाको अधीनमा छ। भगवान त दुवैको शासक हुनुहुन्छ नै, जीवात्मा मायाको अधीनमा छ, मायाको भोग गरिरहेको छ। हामी के गरिरहेका छौँ यसो विचार गर्नुहोस् त, संसारकै भोग गरिरहेका छौँ नि। पाँचवटा इन्द्रिय छन् हामीसँग, ती पाँचवटा इन्द्रियका अनन्त अनन्त विषयहरू छन्। ती विषयहरूको हामी निरन्तर भोग गरिरहेका छौँ, जन्मेदेखि मरिन्जेल र त्यसपछिको जन्ममा पनि त्यही नै गरिरहन्छौँ। त्यसैले जीवात्मालाई भोक्ता भनिएको छ, भोग गर्नेवाला। एतज् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा। श्वेताश्वतरोपनिषद 1.12। आत्मा भोक्ता हो र माया अनि मायाबाट बनेको संसार भोग्य हो, त्यसको भोग गरिरहेको छ आत्माले, त्यसैले मायाको अधीनमा छ। अनि भगवान यी दुवैको शासक हुनुहुन्छ। अस्तु, मैले त यहाँ बताउन खोजेको कुरा के हो भने हामी बाहेक, आत्मा बाहेक दुईवटा तत्त्व छन्, एउटा माया र अर्को ब्रह्म। त्यसैले दुईवटा मार्ग छन्। ब्रह्मलाई प्राप्त गर्ने मार्गको नाम हो श्रेय मार्ग र माया अथवा सांसारिक भोगलाई प्राप्त गर्ने मार्गको नाम हो प्रेय मार्ग। अब बुझ्नुभयो होला दुईवटा मार्ग किन छन् भनेर। किन? किनकि हामी बाहेक दुईवटा तत्त्व छन्, एउटा भगवान हुनुहुन्छ ब्रह्म, अर्को माया। भगवानलाई प्राप्त गर्ने मार्गको नाम हो श्रेय मार्ग र माया या सांसारिक विषय भोग प्राप्त गर्ने मार्गको नाम हो प्रेय मार्ग। यी दुवैले व्यक्तिहरूलाई आकर्षित गर्दछन्, तर जसले श्रेय मार्गलाई अपनाउँछ, भगवानलाई प्राप्त गर्ने मार्गलाई अपनाउँछ, उसको कल्याण हुन्छ। तर जसले प्रेय मार्गलाई अपनाउँछ, अर्थात् सांसारिक विषय प्राप्त गर्ने मार्ग अपनाउँछ, उसको कल्याण हुँदैन। किन कल्याण हुँदैन हामी बुझ्छौँ, चिन्ता नलिनुहोस्। त्यसैले हामीलाई श्रेयको बारेमा जान्नु छ र यो अत्यन्त महत्त्वपूर्ण विषय हो, किनकि श्रीमद् भागवतको प्रारम्भ नै यहीँबाट भएको छ। श्रीमद् भागवतमा शौनकादि परमहंसहरू 88,000 उहाँहरू सबैजना मिलेर यज्ञ गराउँदै हुनुहुन्थ्यो। त्यसमा शौनकजी प्रमुख हुनुहुन्थ्यो। उहाँले सूतजीलाई व्यासासनमा राखेर प्रश्न गर्नुभयो, पुंसामेकान्ततः श्रेयस्तन्नः शंसितुमर्हसि। भागवत 1.1.9। हे प्रभु, श्रेयको बारेमा बताउनुहोस्। ल हेर्नुहोस् कति महत्त्वपूर्ण प्रश्न रहेछ। पहिलो प्रश्न नै यही हो भागवतमा, श्रेयको बारेमा बताउनुहोस् र कस्तो उत्तर दिनुहोस् कि पात्र हेरेर, श्रोताको स्थितिलाई हेरेर विचार गरेर उत्तर दिनुहोस्। हामी पनि भन्छौँ नि, डाक्टर साहब केही उपाय बताउनुहोस् स्वस्थ रहनको लागि। अब डाक्टरले भन्ला जिम जाने गर्नुहोस्, अनि हामी भन्छौँ कि मेरो स्थितिलाई हेरेर विचार गर्नुहोस्, म बुढो भइसकेँ, कहाँ म जिम जान सक्छु, मेरो अवस्था अनुसार राय दिनुहोस्। आफ्नो स्थिति अनुसार राय माग्छौँ नि हामी। शौनकादि परमहंसहरूले भन्नुभयो, प्रायणाल्पायुष सभ्य कलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्याह्युपद्रुताः भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागश अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषय। 1.1.10 1.1.11 भागवत। कलियुगको हिसाबले बताउनुहोस्, कलियुगमा के हुन्छ त्यस्तो? प्राय सबैको आयु अल्प हुन्छ कलियुगमा। पहिले पहिले लाखौं वर्षसम्म मनुष्यहरूको आयु हुने गर्थ्यो। सत्ययुगमा, त्रेतायुगमा बिस्तारै कम हुँदै गयो। कलियुगमा पूर्ण आयु नै 100 वर्ष मानिन्छ र 100 वर्ष पनि सबैजना बाँच्दैनन्। फेरि हामी सबैको अनुभव छ, फलानु थियो नि, हेर हेर बिचरा उमेरै भएको छैन मरेछ, थाहा पाउनुभयो भन्छौँ कि भन्दैनौँ हामी? अर्थात् अल्प आयुमा नै व्यक्तिहरू बित्छन्। यो जरुरी छैन कि हामी 100 वर्ष नै रहन्छौँ। त्यसपछि कलियुगमा बुद्धि पनि अत्यन्त कमजोर हुन्छ। यही वेद-शास्त्र सत्ययुग, त्रेतायुगमा, द्वापर युगमा गुरुले बताउनुहुन्थ्यो, शिष्यले सुन्थे, पुरै धारण गर्थे जस्ताको तस्तै। त्यसैले वेदलाई श्रुति भनिन्छ। श्रुति भन्नाले गुरुले शिष्यलाई सुनाउनु भयो, शिष्यले प्रशिष्यलाई सुनाउनु भयो, यसै गरी सुन्दै सुन्दै चलनमा रहेको, त्यसैले नाम नै रहन गयो श्रुति। हिजो आज हामी श्रुतिधारी छौँ र छैनौँ? हिजोको के कुरा गर्नु र आज हामीले सुनेको कुरा पनि बिर्सिन्छौँ। एकछिन अघि कसैले केही भनेको रहेछ भने पनि ला मैले त्यो बिर्सेँ भनेर भन्छौँ। श्रुतिधारी छैनौँ हामी। बुद्धिको स्थिति हामी सबलाई थाहा छ। शरीर कमजोर, इन्द्रिय अत्यन्त आसक्त, विषयहरूमा घोर आसक्ति हुन्छ कलियुगमा इन्द्रियहरूको। त्यसैले हाम्रो स्थितिलाई हेरेर श्रेयको मार्ग बताउनुहोस् र शास्त्रको निचोड बताउनुहोस्, किनकि हामी स्वयं शास्त्र पढेर केही पनि बुझ्न सक्दैनौँ। स्वयं भगवान श्री कृष्ण भागवतमा बताउनुहुन्छ, मन माया मोहित धियः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्ति नेकान्तम यथा कर्म यथा रुचि। 11, 14, 9 भागवत। अर्थात् मेरो मायाबाट मोहित भएकाले व्यक्तिहरूले वेदलाई अध्ययन गरेर आफ्नो आफ्नो संस्कार अनुसार, रुचि अनुसार त्यसबाट अर्थ निकाल्छ। वास्तविक अर्थ कसैले जान्न बुझ्न नै सक्दैन। शास्त्रमा परस्पर विरोधी कुराहरू छन्। हाम्रो सनातन धर्ममा 6वटा दर्शन छन्, यहाँहरूले सुन्नुभएकै होला। षड दर्शन, सांख्य दर्शन, न्याय दर्शन, मीमांसा दर्शन, वैशेषिक दर्शन, पातञ्जल योग दर्शन र वेदान्त दर्शन। यी छवटै दर्शनहरू छतिर फर्किएका छन्, केही कुरा मिल्दैन। छवटै दर्शन अलग अलग मत सबैका। वेदमा पनि अलग अलग कुराहरू छन्, अलग अलग आज्ञा छन् वेदका। एकातिर वेद भन्दछन् कर्म धर्मको पालना गर्नै पर्छ। कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतम समा, ईशावास्योपनिषदको दोस्रो मन्त्र। है खबरदार, कर्म धर्मको पालना गर्नै पर्छ, वेदको आज्ञा। फेरि त्यही वेदले, त्यही वेद, त्यही उपनिषदले यही बताएका छन् कि अन्धम तमः प्रविशन्ति ये विद्यामुपासते, ईशावास्योपनिषदको नवौं मन्त्र। जसले कर्म धर्मको पालना गर्दछ त्यसले घोर अन्धकार प्राप्त गर्दछ। यो त विरोधी कुरा भयो। हामी बिचरा साधारण व्यक्तिले वेद पढेर के बुझ्ने? कर्म गर्नुपर्छ भन्ने बुझ्ने कि गर्नु हुँदैन भन्ने बुझ्ने? गीता नै लिनुहोस्, स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह, 3:35 गीता। आफ्नो धर्मको लागि प्राण जाओस्, पालना गर्नै पर्छ, छोड्नु हुँदैन है धर्म। कुनै व्यक्तिले लेख्या होइन यो, स्वयं भगवान श्री कृष्णले बताउनु भएको। र स्वयं उहाँ नै भन्दै हुनुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, 18:66 गीता। सब धर्मलाई त्याग गरिदेऊ। के मान्ने? श्रुति विभिन्ना स्मृतयो विभिन्ना नैको ऋषिर्यस्य मत प्रमाणम, महाभारत। अनेकौं वेदहरू छन्, अनेकौं स्मृतिहरू छन्, तिनीहरूका आज्ञाहरू अनेकौं छन्। हामी के बुझ्न सक्छौँ र के पालना गर्न सक्छौँ र? मुनि बहु, सन्तहरूको पनि अलग अलग मत छ। मुनि बहु मत बहु पन्थ पुराणनी जहाँ तहाँ झगरोसो। एकजना आउनुहुन्छ सन्त, उहाँ भन्नुहुन्छ कर्म धर्मको पालना गर्नुपर्छ। अर्को आउनुहुन्छ भन्नुहुन्छ काम छैन, अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, यसैको चिन्तन गर। अर्को आउनुहुन्छ गलत हो, दासोहम, म त दास हुँ, कहाँ सोहम हो र? सन्तहरूको पनि अलग अलग मत छ। त्यसैले शौनकादि परमहंस भन्नुहुन्छ कि हे सूतजी महाराज, शास्त्रको सार हामीलाई पस्किनुहोस्, हामी वेद शास्त्र पढेर त्यसको कुनै पनि निचोड ग्रहण गर्न योग्य छैनौँ। प्रश्न गर्ने पनि महापुरुष। शौनकादि कुनै मायाधीन हामी जस्तै काम क्रोध लोभ मोहको अधीनमा रहेका जीवात्मा हुनुहुन्न। परम ब्रह्मलाई, भगवत तत्त्वलाई साक्षात्कार गरेका जानेका महापुरुष हुनुहुन्छ प्रश्न गर्ने व्यक्ति। र जसले उत्तर दिँदै हुनुहुन्छ सूतजी महाराज, उहाँ त महापुरुष नै हुनुहुन्छ। प्राय जसो महापुरुषहरू लीला गर्नुहुन्छ, एकजना अज्ञानी बन्नुहुन्छ र अर्को ज्ञानी बन्नुहुन्छ। अज्ञानी बनेर प्रश्न गर्नुहुन्छ र ज्ञानी बनेर उत्तर दिनुहुन्छ, ताकि यो प्रश्न र उत्तरको क्रममा शास्त्रको सार निस्कियोस्, जसले गर्दा हामी जस्ता व्यक्तिहरूको कल्याण होस्। अर्जुन अज्ञानी होइनन्।
अर्जुन त नित्य सिद्ध महापुरुष के स्वयं भगवत स्वरूप नै हुन्, नरनारायणकै स्वरूप मध्ये अर्जुन र श्रीकृष्ण हुनुहुन्छ। त्यसले अर्जुन अज्ञानी थिएनन्, मायाधीन भएका होइनन्। तर हाम्रो कल्याणको निम्ति अर्जुनले अज्ञानी भएको नाटक गर्नुभयो। श्रीकृष्णले त्यस क्रममा उपदेश दिनुभयो र आज सम्पूर्ण विश्वले त्यसको लाभ प्राप्त गरिरहेको छ गीताको रूपमा। अस्तु, श्रेयको बारेमा जान्नु छ। यति महत्त्वपूर्ण टपिक हो यो कि शौनकादि परमहंसले सर्वप्रथम प्रश्न यही गर्नुभयो कि प्रभु श्रेयको बारेमा बताउनुहोस्। यदि श्रेयको बारेमा जानिएन भने लोकः स्वयं श्रेयसि नष्ट दृष्टिर् योऽर्थान् समीहेत निकाम कामः अन्योन्य वैरः सुखलेश हेतोरनन्त दुःखं च न वेद मूढ। भागवत। यदि कसैले श्रेयको बारेमा जानेन भने त्यसले अनन्त दुःख प्राप्त गर्दछ। अनन्त दुःख। जसरी यदि बच्चाहरूलाई मेरो कल्याण केमा हुन्छ भन्ने थाहा भएन भने दुःख पाउँछन् नि। हामी पनि बच्चाहरूलाई सम्झाउने क्रममा भन्छौँ कि मैले भनेको मान है, मानिनस् भने दुःख पाउँछस्, राम्रोसँग पढिनस् भने दुःख पाउँछस् भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि। यदि उसले राम्रो मार्ग अपनाएन भने नराम्रो मार्ग त आफसे आफ हुन्छ। त्यसैले श्रेयको बारेमा हामीले जानेनौँ, श्रेय मार्गमा हामी हिँडेनौँ भने प्रेय मार्गमा त आफसे आफ हिँड्छौँ हामी, अनि दुःख नै दुःख प्राप्त गर्दछौँ। त्यसैले श्रेयको बारेमा जान्नु छ। आउनुहोस् बुझौँ श्रेय केलाई भनिन्छ। देवर्षि नारदजीले अत्यन्त सुन्दर परिभाषा बताउनु भएको छ श्रेयको। दुःख हानि सुखावाप्ति श्रेयस्तन्नेह चेष्यते। 4.4.25 भागवत। योभन्दा अगाडिको श्लोक थियो 5.5.16। दुईवटा शर्त बताउनु भयो भागवत 4.25.4 मा। पहिलो बताउनु भयो दुःख हानि, दुःखबाट छुटकारा मिलोस्, र दोस्रो बताउनु भयो सुखावाप्ति। यदि यी दुईटा शर्त पुरा भयो भने बल्ल कल्याण भयो है भन्न पाइन्छ। दुःख हानि सुखावाप्ति। अब हामी पनि त यही चाहन्छौँ, दुःख कोही चाहन्छ र चाहँदैन? अलिकति अहिले दुःख आइपर्यो, दाँत दुख्यो भने अब हामी सबै काम छोडेर जान्छौँ डेन्टिस्टलाई भेट्न र भन्छौँ कि साह्रै दुख्यो, केही न केही गरिहाल्नुहोस्, म यो दुःख चाहन्न। कोही पनि दुःख चाहँदैन। यो दुःख अनेक प्रकारका हुन्छन्, दैहिक दुःख, दैविक दुःख, भौतिक दुःख। मैले पोहोरको प्रवचनमा विस्तारमा बताएको थिएँ, संक्षिप्तमा फेरि सुन्नुहोस्। शारीरिक दुःख, शरीरको कारणले गर्दा मिल्ने दुःख, अनेक प्रकारका रोगहरूले हामी ग्रस्त हुन्छौँ, त्यति बेला हामीलाई दुःख मिल्छ। र अर्को मानसिक दुःख, शरीर त ठिकै छ, युवावस्था छ, तर एउटाले एक थोक भनिदियो, सुनाइदियो, एउटा वाक्य बोलिदियो, अब त्यसले किन यस्तो भन्यो, यस्तो भन्ने त्यसले, त्यसैको चिन्तनमा उस्तै परी हामी रातभर रुन्छौँ, कयौँ दिनसम्म त्यसको चिन्तन गर्छौँ, दुखी हुन्छौँ। यो मानसिक दुःख। र अरू व्यक्तिहरूले पनि हामीलाई दुःख दिन्छन्। बिना कारण एउटा व्यक्ति आयो, आफ्नो दुःख सुनायो, रोयो करायो, पैसा सापट मागेर लिएर गयो, एक महिनामा दिन्छु भनेर एक महिना बित्यो, फोन पनि उठ्दैन। अब आफ्नै पैसा माग्नलाई आफू भिखारी जस्तै बन्नु पर्यो। अर्को व्यक्तिले दिया दुःख हो नि त यो त। त्यसै गरी अरू प्राणीहरूले पनि दुःख दिन्छन्। लामखुट्टेबाट दुःख मिल्छ हामीलाई, अनेकौँ जीव जन्तुबाट दुःख मिल्छ। यो सबै भयो भौतिक दुःख। र दैविक दुःख, जाडो गर्मी, वर्षा, यी विभिन्न प्राकृतिक प्रकोपहरूबाट मिल्ने दुःख, यी सबै दैविक दुःख हुन्। यी अनेक प्रकारका यस्ता दुःखहरू हामी भोगिरहन्छौँ। वास्तवमा त हाम्रो जीवन दुःखै दुःखको एउटा श्रृङ्खला हो। यसो सोच्नुभयो भने दुःख नै दुःख नै छ प्राय। सुख कहिले काहीँ अलिअलि झलक हो कि हो कि हो कि भन्दा भन्दै दुःख आइपर्छ। एउटा गीत याद आयो, लौ सुन म भन्छु मेरो राम कहानी, एक दिनको घाम सयौं दिनको पानी। जिन्दगानी यस्तै छ, अलिकति हो कि हो कि भने जस्तो सुख र दुःखको भण्डार। र दुःखको प्रारम्भ त हाम्रो गर्भदेखि नै हुन्छ। जन्म दुःखम जरा दुःखम दुःखम च मरणे तथा गर्भवास पुनर्दुःखम विष्ठा मूत्रमये पितः। देवी भागवत 1.15-10। जन्मदा नै दुःख मिल्छ। अहिले हामीले बिर्स्यौँ, अनुभव छैन। सोच्नुहोस् त, आमाको त्यो सानो योनिको घर्षण त्यो कोमल शरीरमा कति कष्टदायी भयो होला त्यो बालकलाई। मातालाई भन्दा पनि बढी कष्ट मिल्छ बालकलाई जन्मदा। जन्मिसकेपछि भोक लाग्यो पनि भन्न सक्दैन, पिसाब लाग्यो पनि भन्न सक्दैन। यता टन्न अगाएर पेट दुखेर त्यो कष्टमा बच्चा रुन्छ, आमाले सोच्छिन् कि यसलाई खुवाउनु पर्यो भनेर जबरजस्ती खुवाउँछिन्, चाहिँदैन पुग्यो भन्न पनि सक्दैन। अलि ठुलो भयो अब अर्कै थरी अर्कै खालको दुःख मिल्छ। स्कुल जानु पर्यो, यहाँ 10 दिन नियमित प्रवचन सुन्न आउन त हामीलाई कति गाह्रो भइरहेको छ। स्वतन्त्रता भएको भएर हो नि। घरमा बसेर आरामले टिभी हेर्न छोडेर कहाँ त्यहाँ जाऊ फेरि आओ पानी पर्यो आज। यो त मातापिताको अधीनमा भएर हो बच्चाहरू जाने स्कुल। जाऊ, हरेक दिन स्कुल जाऊ, होमवर्क गर, पढ, अर्कै दुःख। अझै हुर्कियो, अब छोरा ड्रगिस्ट बन्न पनि सक्छ, अथवा कसैको प्रेममा छोरा अथवा छोरी फस्न सक्छन्, त्यसै कारणले गर्दा दुःख मिल्न सक्छ। विवाह भयो भन्या जस्तो श्रीमान अथवा श्रीमती मिलेन, त्यसैमा दुःख। बच्चा जन्मिए, रोगी बच्चा जन्मियो भने सोच्नुहोस् त कति दुःख मिल्छ। हर प्रकारले सबै अवस्थामा व्यक्ति दुखी नै छ। को तन दुखी, को मन दुखी, को धन बिनु रहत उदास। कबीरदासजी भन्नुहुन्छ सब दुखी छन्, सबैको एउटै दशा छ भित्रबाट। हामीले हेर्दाखेरि लाग्छ कि त्यो त करोडपति हो, अरबपति हो, मन्त्री हो, प्रधानमन्त्री हो, त्यो त सुखी होला। होइन, ती झनै दुखी छन् हामीभन्दा पनि। हामी त अहिले प्रवचन सकिसकेपछि जसलाई इच्छा छ जाँदा जाँदै बाटोमा आरामले चौरमा या कुनै चोकमा उभिएर पानीपुरी चटपट खान सक्नुहुन्छ, डर छैन। जो उच्च पदमा छन्, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेताहरू, उनीहरू कति सेक्युरिटी लिएर हिँड्छन्, डर छ भित्रबाट, कसैले पिट्ने हो कि मारिदिने हो कि। शान्तसँग उनीहरू बिचरा चटपट पनि खान सक्दैन, पानीपुरी पनि खान सक्दैन, होइन र? सब दुखी छन् र हामी दुःख चाहँदैनौँ, तर मजबुर छौँ, बाध्य छौँ। यो जुन जन्म मृत्युको चक्करमा हामी फसिरहेका छौँ, त्यसले गर्दा हामी दुखी छौँ। शङ्कराचार्यजी भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारी। सब दुखी छन्।
जन्मदाको दुःख, मर्दाको दुःख, मरिसकेपछि लोकका कष्टहरूको दुःख त छ, झन् वर्णन गर्नै नसकिनेछ। नरकादि लोकको दुःख त्यो हामी अहिले सोच्न पनि सक्दैनौँ। हामीलाई लाग्छ सब पुराणहरूमा यसै कथा होलान्, तर्साउनलाई होलान्, होइन, त्यो भोग्नु नै पर्छ। त्यति बेला थाहा हुन्छ जति बेला हामी भोग्छौँ। अहिले मानव देह पाउँदाखेरि गरेका एक एक गल्तीका सजायहरू जब जबरजस्ती भोग्नुपर्छ त्यति बेला हामी चिच्याउँछौँ, तडपिन्छौँ। अहिले हामीलाई लाग्छ कि यो दुःख होला, मैले झेलिरहेको दुःख होला, यो त केही पनि होइन। र हामी त्यो दुःख चाहँदैनौँ। के चाहन्छौँ हामी? हामी आनन्द चाहन्छौँ। सुखाय दुःख मोक्षाय कुर्वाते दम्पति क्रिया, 6:16-60 भागवत। स्वयं भगवान भन्दै हुनुहुन्छ कि संसारमा सबैजना सुख प्राप्तिको निम्ति नै प्रत्येक कर्म गर्दछन्, दुःखबाट छुटकारा पाउनको निम्ति र सुख प्राप्तिको निम्ति। स्वयं प्रहलादजी भन्नुहुन्छ, सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिणः। भगवानले भन्दा पनि सुन्दर परिभाषा भगवानका भक्त प्रहलादजीले बताउनु भयो। 7:7-42 भागवत। भगवानले त भन्नुभएको थियो कि प्रत्येक कर्म कार्य दुःखबाट छुटकारा पाउनको निम्ति र आनन्द प्राप्तिको निम्ति गर्दछन्। तर प्रहलादजीले भन्नुभयो कार्य मात्रै होइन, संकल्प पनि, सोचाइ पनि, जुन हामी सोच्दछौँ नि निरन्तर, त्यो सोचाइ पनि हामी के को निम्ति गर्छौँ? दुःखबाट छुटकारा पाउनको निम्ति र सुख आनन्द प्राप्तिको निम्ति। यसको निम्ति वेद-शास्त्रको प्रमाण चाहिँदैन, हामी सबको अनुभव काफी छ। एरिस्टोटल भन्दछन्, for we choose happiness for itself and never with the view of anything further, whereas we choose honor, pleasure, intellect because we believe that through them we shall be made happy. अर्थात् हामी सबै सुख आफसे आफ चाहन्छौँ, तर यस बाहेक कसैले ज्ञान चाहन्छु भन्ला, कसैले सम्मान चाहन्छु भन्ला, यी सबै कुराहरू पनि सुखको निम्ति हामी चाहन्छौँ। जस्तै हामी बाँच्न चाहन्छौँ, बाँच्न त चाहन्छौँ। भर्खरै डाक्टरले तपाईँको त यहाँ बायाँ हात दुख्दै दुख्दै छातीसम्म आएछ, हार्ट एट्याक भयो होला भनेर कोही प्रवचन सुन्दै गरेको कोही एउटा डाक्टर होला, उसले बताइदियो हामीलाई भने हामी प्रवचन छोडेर तुरुन्तै जान्छौँ डाक्टरलाई देखाउन हस्पिटलमा। किन? बाँच्ने इच्छा छ, मर्ने कसैलाई रहर हुँदैन। तर ध्यान दिनुहोस्, यदि अब जीवनभरि मलाई सुख मिल्दैन भन्ने पूर्ण विश्वास भयो कसैलाई भने त्यो सुख प्राप्तिको सम्भावना बिनाको जीवन पनि चाहिँदैन। सुख हाम्रो निम्ति यति प्रिय छ कि प्राणभन्दा पनि बढी प्रिय छ। सुख मिल्दैन भने हामीलाई यो प्राण पनि चाहिँदैन। किन हामीलाई बाँच्नु पर्या हो? किन बाँच्न मन लाग्छ? किनभने सुख मिल्छ कि भन्ने आशाले गर्दा। हामी सुन्छौँ नि, व्यक्तिले आत्महत्या गर्यो। एउटा अस्ति भर्खरै फेसबुकमा मैले हेरेको थिएँ, एउटा केटीले प्रेममा धोका दिएछ, ऊ बिचरा सुसाइड गरेछ केटाले। किन? किनकि त्यति बेला उसले यो सोच्यो कि जीवनभरि अब मलाई सुख मिल्दैन, निश्चय गर्यो बुद्धिले त्यति बेला। अब त्यो बुद्धिले सोच्यो कि यो सुख प्राप्ति नै हुँदैन जीवनमा कहीँबाट पनि भने यो जीवन पनि मलाई चाहिँदैन, यो बेकार हो जीवन। यति प्रिय छ हामीलाई सुख आनन्द। त्यसैले अरू जसले जे जेसुकै भनुन्, हाम्रो अन्तिम लक्ष्य हो सुख प्राप्ति, आनन्द प्राप्ति। All men seek happiness. This is without exception. Whatever different means they apply, they all tend to this end. This is the motive of every action of every man, even of those who hang themselves. विश्व प्रसिद्ध गणितज्ञ एवं दार्शनिक पास्कल भन्दछन् कि सबै व्यक्तिहरू सुख चाहन्छन्, यही अन्तिम लक्ष्य हो। कुराहरू धारणाहरू विपरीत होलान्, तर ती विपरीत धारणाहरूको पछाडिको अन्तिम लक्ष्य पनि सुख प्राप्ति नै हो। र यदि कसैले आत्महत्या गर्छ भने त्यो पनि उसले सुख प्राप्तिकै निम्ति गर्दछ। त्यसैले सुख प्राप्ति नै हामी सबैको अन्तिम लक्ष्य हो। हामी सुखकै निम्ति धन आर्जन गर्दछौँ, फेरि सुखकै निम्ति त्यो धन खर्च पनि गर्छौँ। धन हाम्रो लक्ष्य होइन, हाम्रो लक्ष्य हो त्यो धन मार्फत सुख। सुखको निम्ति कसैलाई अपनाउँछौँ। व्यक्तिहरू हिजो आज विवाह गर्छन्, त्यसपछि छोडिदिन्छन्, डिभोर्स हुन्छ हिजो आज त। र सुखकै निम्ति त्यो अपनाएको व्यक्तिलाई छोडिदिन्छौँ, त्यागिदिन्छौँ। सुखकै निम्ति घरि हामी रुन्छौँ, घरि सुखकै निम्ति फेरि हाँस्छौँ। प्रत्येक कार्य सुखकै निम्ति गर्दछौँ। त्यसैले हाम्रो परम चरम लक्ष्य के हो? सुख प्राप्ति। र कल्याण भनेको के रहेछ? सुख मिल्नु, दुःखबाट छुटकारा मिल्नु, यही कल्याण हो। देवर्षि नारदजीले भागवतमा बताउनु भयो। अब हामीलाई लाग्न सक्छ सुख प्राप्त हुनु कल्याण हो भने हामीलाई त सुख कति मिल्यो कति मिल्यो। अस्ति घर बनाएर घर सर्दा क्या सुख मिलेको थियो, सबलाई मैले बोलाएको थिएँ, भोज खुवाएको थिएँ, सबले तारिफ गरे, प्रशंसा गरे, बधाई दिए, सुख मिल्यो त्यति बेला। यो सुख भन्नुभएको होइन देवर्षि नारदजीले, यो त सीमित सुख हो। शौनकादिले जब प्रश्न गर्नुभयो श्रेयको बारेमा बताउनुहोस् भनेर, उहाँहरूले भन्नुभएको थियो पुंसामेकान्ततः श्रेय, एकान्ततः श्रेयको बारेमा बताउनुहोस्, अर्थात् आत्यान्तिक सुख प्राप्ति, आत्यान्तिक दुःख निवृत्ति, नित्य होस् यी दुवै कुरा। हामी पनि त नित्य सुख चाहन्छौँ नि, होइन र? वेदले पनि यही बताएका छन्, यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्य। छान्दोग्योपनिषद 7:23-1। सदा पश्यन्ति सूरयः तद्विष्णो परमं पदम। सुबालोपनिषद 6:7। हामी जुन सुख चाहन्छौँ त्यसका दुई प्रमुख लक्षण छन्, सुन्नुहोस्। पहिलो त अनन्त सुख चाहन्छौँ हामी, सीमित सुख होइन। सीमित सुख त कति मिल्यो मिल्यो। विवाह गर्दा, विवाहपछि केही समयसम्म सुख मिल्यो, बच्चा जन्मदा बच्चालाई काखमा लिँदा वात्सल्य भावले उसलाई प्रेम गर्दा सुख मिल्यो, साथीहरूसँग बाहिर घुम्न जाँदा सुख मिल्यो। यी सबै सीमित सुख हुन् र वास्तवमा सुख नै होइनन्। वेद भन्दछ यो वै भूमा तत् सुखम, जुन अनन्त मात्राको हो त्यही सुख हो। भूमैव सुखम, अनन्त मात्राकै हुन्छ सुख। नाल्पे सुखमस्ति, सीमित हुँदैन। भूमा त्वैव विजिज्ञासितव्य, त्यस्तो अनन्त सुखको बारेमा जान, प्राप्त गर। र अनन्त मात्रै भएर पनि पुग्दैन। आज अनन्त छ सुख, भोलि समाप्त भयो, खोसियो भने काम लाग्यो र? त्योभन्दा त बरु यस्तै ठिक। आज प्रधानमन्त्री भोलि सर्वसाधारण, आज राजा भोलि सर्वसाधारण, आज अरबपति भोलि कंगाल हुनुभन्दा त सधैँ बरु तल नै रहिरहन राम्रो। त्यसैमा बानी परेको छ। गरिब व्यक्तिहरू पनि खुसी हुन्छन्। 20 रुपियाँ छ भए पनि बाहिर गएर एउटा सानो चक्लेट खाएर पनि रमाउँछन् बच्चाहरू। तर धनी भएर जो गरिब बन्दछ उसलाई त्यो धनी हुँदाखेरिको कुरा बारम्बार याद आएर उसको हृदय जलिरहन्छ, ऊ सुखी हुन सक्दैन। त्यसैले आज अनन्त सुख मिल्यो, भोलि खोसियो भने फेरि त्यो काम लाग्दैन। त्यसैले वेदले भनेको छ सदा पश्यन्ति सूरयः। जब कोही भगवानको धाममा जान्छन् तब उनीहरूले सदाको निम्ति त्यो अनन्त आनन्दलाई दर्शन गर्दछन्, प्राप्त गर्दछन्, अनुभव गर्दछन्, सधैँ रहिरहोस्। र देवर्षि नारदजीले अर्को एउटा पनि थपिदिनु भयो, म अझै एउटा विलक्षण चिज बताउँछु भनेर। अनन्त होस् ठिक छ, सधैँ रहिरहोस् यो पनि ठिक छ, तर बढ्दै जाओस्। प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र।
प्रतिक्षण बढ्दै जाओस्। र हामी पनि यस्तै सुख चाहन्छौँ। आफैले आफैलाई सोध्नुहोस् त एकपटक, म सीमित सुख चाहन्छु कि अनन्त सुख चाहन्छु? के उत्तर आयो? अनन्त सुख चाहन्छु। म सधैँ रहिरहने सुख चाहन्छु कि घट्दै जाने सुख चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने सुख चाहन्छु। म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? के उत्तर आयो? बढ्दै जाने सुख चाहन्छु। तर आजसम्म यस्तो सुख मिलेन, यसको विपरीत स्वभावको सुख मिल्यो। सुख नमिल्या होइन, सुख त कति मिले मिले संसारमा, तर सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। प्यास लाग्दा सरबत पिउँदा कति मजा आउँछ नि, होइन र? प्यास लागेको बेलामा प्रचण्ड गर्मीमा हिँड्दै गर्दा शरीर पनि थाकिएको हुन्छ, आँत सुकेको हुन्छ, धेरै प्यास लागेपछि त्यति बेला कसैले सरबत दियो भने त्यो सरबत पिउँदा कति सुख मिल्छ। पहिलो घुट्कोमा जति सुख मिल्छ, दोस्रोमा अलिकति कम मिल्छ, तेस्रोमा अझै कम, 5, 10, 15, 20, 25, 30, अब एउटा अवस्थामा पुगेपछि सुख मिल्दैन। जबरजस्ती पिउनै पर्छ भनेर उसले जोड गर्यो भने त्यसैबाट अब के मिल्छ? दुःख मिल्छ। यस्तो सुखको अनुभव भयो आजसम्म, तर हामीले खोजेको जस्तो सुखको अनुभव भएन। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। जब हामीले त्यस्तो सुख प्राप्त गर्दछौँ त्यसपछि दुःख आफसे आफ समाप्त हुन्छ, बल्ल हाम्रो कल्याण हुन्छ। त्यसैले कल्याणको निम्ति त्यो अनन्त सुख कहाँ छ त्यसको बारेमा जान्नु छ। तर एउटा कीर्तनपछि हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कीर्तन गाउँ। यसअघि हामीले यही बुझ्यौँ कि दुईवटा मार्ग छन् वेदमा, दुईवटा मार्ग बताइयो, श्रेय मार्ग र प्रेय मार्ग। तेस्रो मार्ग हुन सक्दैन, किनकि आत्मा बाहेक केवल दुईवटा तत्त्व छन्, परमात्मा अर्थात् ब्रह्म र माया। ब्रह्मलाई प्राप्त गर्ने मार्ग श्रेय मार्ग र माया अथवा मायाबाट बनेको संसार, सांसारिक भोग प्राप्त गर्ने मार्गको नाम हो प्रेय मार्ग। र श्रेय मार्गको बारेमा जान्न जरुरी छ, यो अत्यन्त महत्त्वपूर्ण विषय हो। मैले बताएँ यहाँहरूलाई, भागवतको प्रारम्भ नै यहीँबाट भएको। यदि श्रेय मार्गको बारेमा जानिएन भने फेरि दुःख नै दुःख प्राप्त हुन्छ। त्यसैले श्रेय मार्गको बारेमा जान्नु छ। सर्वप्रथम त श्रेय केलाई भनिन्छ त्यसको बारेमा बुझ्न जरुरी छ। र देवर्षि नारदजीले बताउनुभयो कि श्रेयको अभिप्राय हो दुःखबाट छुटकारा मिल्नु सधैँका लागि र आनन्द मिल्नु यो पनि सधैँका लागि। हामी दुखी छौँ अनेक प्रकारले, यसको कुनै लेखाजोखा छैन, तर दुःख चाहँदैनौँ। के चाहन्छौँ? सुख चाहन्छौँ। कस्तो सुख चाहन्छौँ? अनन्त सुख, सधैँ रहिरहने सुख र प्रतिक्षण बढ्दै जाने सुख। तर यस्तो सुख आजसम्म हामीलाई मिलेन। आजसम्म जे जति सुख मिल्यो, सीमित सुख मिल्यो, घट्दै जाने सुख मिल्यो, समाप्त भयो त्यो सुख। हामी जुन अनन्त सुख चाहन्छौँ त्यो कहाँ छ त भन्दा वेद भन्दछ, आनन्दो ब्रह्मेति विजानात् आनन्दा देव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विसन्तीति। तैत्तिरीयोपनिषद 3:6। आनन्द नै ब्रह्म हो। सएष रसानाग्वम रसतमः परमः, छान्दोग्योपनिषद 1:1-3। आनन्द नै ब्रह्म हो। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, तैत्तिरीयोपनिषद 2:4। यही मन्त्र तैत्तिरीयोपनिषदमा पुनः आएको छ 2:9। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, सर्वोपनिषदको 20औं मन्त्र। आनन्दम ब्रह्मणो विद्वान, शाण्डिल्योपनिषद 2:1।
बारम्बार वेदले यही बताए कि भगवान नै आनन्द हुनुहुन्छ। जब भगवान नै आनन्द हुनुहुन्छ भने भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। रसो वै सह रसगम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। वेदको यस मन्त्रले स्पष्ट रूपमा बतायो कि भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले ध्यान देऊ, भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौ। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र, भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। हामीले यही गल्ती गर्यौं। हामीले के गर्यौं? धन कमाएर सुखी हुने प्रयत्न गर्यौं। धन कमाएर धनी बनिन्छ, सुखी होइन। ज्ञान आर्जन गरेर ज्ञानी बनिन्छ, पढे लेखेर विद्वान बनिन्छ, सुखी होइन। विवाह गरेर श्रीमान अथवा श्रीमती बनिन्छ, सुखी होइन। सन्तान जन्माएर मातापिता बनिन्छ, सुखी होइन। सुखी हुनको निम्ति सुखलाई नै प्राप्त गर्नुपर्दछ। सुख भन्नाले भगवान, भगवानलाई नै प्राप्त गर्नुपर्दछ। त्यसैले जब हामी भगवानलाई प्राप्त गर्दछौँ, ध्यान दिनुहोस्, चाहे आज गरौँ, लापरवाही गरौँ, के छ र खाऊ पिउ मोज गर, बल्ल बल्ल मानव देह मिल्या छ भनेर मानव देहको दुरुपयोग गरौँ र करोडौँ जन्म यसै गरी बिताएर करोडौँ जन्मपछि प्राप्त गरौँ, भगवानलाई प्राप्त गर्नु नै पर्छ। जब भगवानलाई प्राप्त गर्दछौँ तब सुखी हुन्छौँ। देवर्षि नारदजीको परिभाषा अनुसार बल्ल सुखावाप्ति भयो, अनि दुःखबाट निवृत्ति भयो, अनि कल्याण भयो, बल्ल श्रेय मार्गको हामी पथिक भयौँ। त्यसैले श्रेय मार्ग भन्नाले भगवानलाई प्राप्त गर्ने मार्ग, श्रेय भन्नाले कल्याण अर्थात् अनन्त सुख प्राप्त गर्नु, अर्थात् भगवानलाई प्राप्त गर्नु। जबसम्म भगवान मिल्नुहुन्न तबसम्म कल्याण हुँदैन। हामी भनिदिन्छौँ नि यार त्यसको त कल्याण भयो यार, घर सर बनायो अरे, गाडी किन्यो, अहिले त मोज छ। यो कल्याण होइन, सब 2 दिन 4 दिनको कल्याणको निम्ति भगवानलाई प्राप्त गर्नु छ। त्यसैले अब मूल मुद्दा, मूल विषय, मूल प्रश्न के हो भने भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ। अब यसको समाधान गर्नु छ, गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की।